तन्नेरी पुस्ताको प्रेमकथा अनि बदलिदो मनोविज्ञान समेटिएको चलचित्र मेरो भ्यालेन्टाइनको यो बुधबार पोस्टर र शीर्ष गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको छ।
मेरो भ्यालेन्टाइनको पोस्टर, आधिकारिक पोस्टर आधिकारिक रूपमा सार्वजनिक हुँदैछ आजबाट। चारजना कलाकारहरू पोस्टरमा देखिनु भएको छ। निशा अधिकारी, बाबु बोगटी, स्वतन्त्र प्रताप शाह, सुस्मिता ढकाल।
नयाँ पुस्ताको प्रेमशैली समेटी निर्माण गरिएको यो चलचित्रलाई सुशील श्रेष्ठले निर्माण गरेका हुन् भने निर्देशन रहेको छ सुरज सुब्बा नाल्बोको। सफ्ट इमेज इन्टरनेसनलको ब्यानरमा निर्मित यो चलचित्र भ्यालेन्टाइन डेकै अवसर पारी आउँदो माघ 26 गते अल नेपाल एकसाथ प्रदर्शनमा आउने बताइएको छ। चलचित्रमा निशा अधिकारी, स्वतन्त्र प्रताप शाह, सुस्मिता ढकाल, बाबु बोगटी लगायतको अभिनय रहेको छ। चलचित्रको पोस्टर तथा म्युजिक भिडियो लन्च कार्यक्रममा निर्देशक सुरज सुब्बा नाल्बोका अनुसार चलचित्रले युवा पिँढीको मनोविज्ञानलाई उठाउने प्रयास गरेको बताएका छन्।
मेरो भ्यालेन्टाइनले मायाको कुरो गरेको छ। मेरो भ्यालेन्टाइनले युवा पिँढीको मनोविज्ञानलाई उठाउने कोसिस गरेको छ। र भनौँ चारजना साथीहरूको कथालाई, उनीहरू चारजना साथीहरूको बिचमा घट्ने घटना, उतार चढाव, आरोह अवरोहलाई सङ्कलन गर्ने कोसिस गरेको छ मेरो भ्यालेन्टाइनले।
भर्खरै प्रदर्शनमा आएको चलचित्र फेसबुकबाट नेपाली सिनेमामा डेब्यू गरेका स्वतन्त्र प्रताप शाह मेरो भ्यालेन्टाइन र फेसबुकबाट सँगालेको अनुभव यसरी सुनाउँछन्।
फेसबुक मेरो लागि चाहिँ एकदम राम्रो भयो। मेरो लागि चाहिँ जुन मैले काम गर्ने अवसर पाएँ, एउटा नयाँ कलाकार भएर पनि जुन मैले काम गर्ने अपर्च्युनिटी पाएँ, जुन मैले आफूमा भएको जुन एउटा कला देखाउने अवसर पाएँ, त्यसबाट म एकदम सन्तुष्ट छु। जो सक्दो मेहनत गरेको छु र यो मेरो जुन यो सेकेन्ड मुभी छ मेरो भ्यालेन्टाइन, त्यसमा मैले सबै मेरो कमी कमजोरीहरूलाई सुधार्ने प्रयास पनि गरेको छु।
त्यस्तै पछिल्लो समयकी व्यस्त नायिका निशा अधिकारी चलचित्र मेरो भ्यालेन्टाइन इमोसनल बेस्ड चलचित्र भएको बताउँछिन्।
एकदमै पारिवारिक चलचित्र बनेको छ र एउटा इमोसनमा बेस्ड फिल्म हो। इमोसन, त्यो इमोसन, लभको इमोसन जुन चाहिँ हामी जुन पनि एज ग्रुपमा फिल गर्छौँ होइन, लभ, त्यसैले लभमा बेस्ड फिल्म भएको कारणले गर्दाखेरि यहाँहरू सबैजना हेरेर इन्जोयमेन्ट लिन सक्नुहुन्छ। र स्पेसली अब यो एजमा फ्रेन्डसिपदेखि लिएर अलिकति हुन्छ नि रेगुलर लाइफको उतार चढाव, दुःख सुख, अनि मेरो क्यारेक्टरले पनि emotional highs and lows, emotional आउटबर्स्टहरू त्यस्तो पोर्ट्रे गर्नुपर्ने एकदम च्यालेन्जिङ जब थियो।
त्यस्तै चलचित्र मेरो भ्यालेन्टाइनका निर्माता सुशील श्रेष्ठ लामो समयदेखि चलचित्र सम्बन्धी पोस्ट प्रोडक्सन कार्यमा संलग्न हुँदै आएका एक कुशल प्राविधिक हुन् र उनले चलचित्र क्षेत्रमै कर्म गर्नका लागि नै चलचित्र निर्माण गरेको बताएका छन्।
मेरो चलचित्र मेरो भ्यालेन्टाइन मैले निर्माण गरेँ र शीघ्र प्रदर्शन गर्ने तयारीमा पनि छु। र एउटा चलचित्र क्षेत्रमा लागिसकेपछि एउटा कर्म गर्नु, फलको आश नगर्नु भन्छ। त्यही अन्तर्गत अब यो चलचित्र पनि मैले हेरौँ, अब दर्शक सामु लानेछु र यसले व्यापार कस्तो गर्नेछ र दर्शकको माया ममता कति पाउनेछ त्यसैमा भर पर्छ, निर्भर गर्छ।